राजनीतिक त थुप्रै किसिमका हामीहरू हेऱ्यौँ, तर सुधन गुरुङ जस्तो लिडर अहिलेसम्म नेपालमा पाएका थिएनन्। सुधन गुरुङले भने म चाहिँ राजनीतिकबाट आएको कुनै पनि तलब र भत्ता लिने छैनन् र राज्यले मलाई कुनै पनि सेवा सुविधा प्रदान गर्नु पर्दैनन्। म स्वयं जनताको नै निगरानी र सेवा गर्नको लागि जब म आएको हुँ भने मलाई कुनै पनि सेवा र साथ र कुनै पनि सेक्युरिटीको जरुरी पर्दैनन्। राज्य अहिले उथलपुथल परिस्थितिमा हुँदा सुधन गुरुङको योगदान सम्पूर्ण नेपालीहरूलाई थाहा छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेता बालेन्द्र शाहज्यू जोड्नुभयो भने त्यहाँबाट नै राजनीतिको एउटा नयाँ मोड आयो। त्यो मोडबाट नै राजनीतिकमा एउटा ठुलो बहुमत ल्याउन सफल भयो रासपाले। रासपाको एउटा ठुलो पिलर भनेर पनि सुधन गुरुङलाई चिन्न सकिन्छ। सुधन गुरुङले दिएको योगदान र सपा र वरिष्ठ नेता बालेन शाह र कुलमानलाई पनि उहाँले मिलाउनु भएको थियो। तर केही परिस्थिति र केही चाहिँ कुरा नमिल्दा कुलमान घिसिङ चाहिँ आफ्नो उज्यालो पार्टी खोल्नुभयो र स्वयंमा त्यो पार्टीमा लाग्नुभयो। तर उहाँले परिणाम सोचेको जस्तो आएनन्, उनी हारको सामना गर्नु पर्यो। तर एउटा सुधन गुरुङ जसले यो देशको भार बोकेर आएका र 76 जना भाइ बहिनीहरूको जानपछि बनाइएको यो निर्वाचनमा जब असल काम हुन सक्दैनन् भने कदापि हुन सक्दैनन्। यो देशमा सबैभन्दा अहिले एकदमै विशिष्ट उम्मेदवारहरू रहेका छन् सांसदभित्र र सबै व्यक्ति पढे लेखेका छन्। तर पनि जब यो देश परिवर्तन हुन सक्दैनन् भने कदापि परिवर्तन हुन सक्दैनन् यो देश। र सही समय र सही टाइम आएको छन् रासपालाई यो कार्य गर्न र कार्य गरेर हेराउने पनि। यो जब कार्य गरेर हेराउन सक्दैनन् भने यो देशको लागि योभन्दा विडम्बनाको कुरा केही पनि हुन सक्दैनन्। सम्पूर्ण नेपालीहरूले उहाँहरूलाई मौका दियो कार्य गर्नको लागि, तर अब कार्य गर्ने सांसदहरूको समय आएका छन्। यी समय र यी परिस्थितिमा जब कार्य गरेर नेपाली जनतालाई हेराउन सकिँदैनन् भने कदापि यो देश परिवर्तन हुन सक्दैनन् र सही समय र सही परिस्थिति आएका छन्। नेपाली जनतालाई रोजगारी दिनुहोस् वा आफ्नो देशको लागि विकास गर्नु र विद्युत उत्पादनमा पनि जोड दिनु र करारपत्रमा लेखिएका सबै बाचाहरू पुरा गर्दै जब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छन् भने त्यहाँ नेपाली जनताहरूको सपना पुरा हुन्छन् र त्योबाट एउटा नयाँ उज्यालो नेपाल बन्नेछन् र ती नेपालबाट एउटा नयाँ गन्तव्य लेखिन्छन् कि रासपाले आयो यो देश बनायो भनेर पनि चिनिन्छन्। यो रासपाको लागि एउटा ठुलो समय र ठुलो परिस्थिति रहेको छन्। यो परिस्थितिलाई जब रासपाले पार गर्छन् भने आउँदो दिनमा पनि उनीहरूको बाहुल्यत बढ्छन् र एउटा नयाँ पार्टीको रूपमा चिनिएको रासपाले देशका इतिहासको सबैभन्दा पहिलो पार्टी बन्नेछन्, जुन कि कार्य गरेर नेपाली जनताहरूको मन जित्छन्। आजको लागि यति नै। जय नेपाल।